धेरै भेट्यो उनीहरूको पनि।
एउटै परिवारको कतिजनासम्म
सातजनासम्म भेट्यो।
एउटै परिवारको?
हजुर, उदय घरमा 7 जना, यहाँ 6 जना। यो अहिले 2 जना भयो, हिजो भेट्यो एउटा, अहिले 4 जना जस्तो यहीँ छ यो भित्र।
यहीँभित्र 4 जना।
हजुर, यहीँ अब बाहिर निक्लेको छैन, यिनीहरू सबै कट्ठै यो भित्रै पारेछ, त्यही छ। यो अर्को एउटा भुटीमाउ है आमा भुटी एउटा थियो, त्यति भुटी पनि छैन, ठिक्कको थियो, 60 वर्षसम्मको कता पऱ्यो होला त्यही बेला भ्याएको चाहिँ
चाहिँ अहिले धेरै नै भइरहेको छ यता। तल अस्ति नामखामा हुँदाखेरि यही कुरा आवाजहरू उठेको छ होइन। मिल्ने र नमिल्ने हामी पनि अब एउटा प्रतिनिधि जस्तै हो, हामी एउटा सदस्य पनि हो, कार्यपालिका सदस्य पनि हो। यो देख्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति अहिले उहाँले भन्नुभएको कुरालाई हामी जायज मान्छौँ। उहाँले के गर्नु पर्थ्यो भने उहाँलाई त जान्छ भन्ने सबै अनुभव छ नि त, यहाँको बासिन्दाहरू सबै अनुभव छ। तर आज त हिजो हामी आउँदाखेरि त बस्नै नहुने ठाउँ रहेछ नि त यो त। हामीले देख्दाखेरि यहाँ बस्नै नहुने ठाउँ रहेछ, रात दिँदाखेरि ल्याउने ठाउँ रहेछ। हामी आफ्नो एउटा ज्यान आउनु त धौधौ भयो। हामी कातीबाट आउँदाखेरि 8 घन्टा लाग्यो यहाँ आउँदाखेरि, तर हामी फर्किने सम्भव पनि थियो। बिचमा आइसकेपछि यहाँसम्म आइसकेपछि किन नजाउँ, फेरि फेरि आउनु पाउला नपाउला, यस्तो मिल्ला नमिल्ला भनेर हामी आयौँ। तर यो बस्ने ठाउँ चाहिँ हामीले देखेन। तर उहाँहरूले पहिल्यै होस गर्नु पर्थ्यो। सर भनेको हो, तिरपल दिएको पनि थियो, तर तिरपल दिएपछि अलिकति ठाउँ बस्दिए भएदेखि त यति धेरै घटना त हुने जस्तो मैले पनि देखेको थिएँ। तपाईँहरूलाई सबै थाहा छ, तर हामीलाई थाहा छैन, हामीले देखेर थाहा भयो अहिले चाहिँ होइन। हामीले देखेर मात्रै थाहा भयो। उहाँहरूलाई त बस्ने ठाउँ बासिन्दा मान्छेलाई त ए हामी यहाँ बस्दाखेरि भोलि केही होला कि भन्ने तपाईँहरूको सङ्केत हुँदा हुँदै पनि तपाईँहरू जबरजस्ती गरेर बस्नुभएको, त्यसमा चाहिँ मलाई एकदम नमजा र नरमाइलो लागिरहेको छ। दुःख त मलाई पनि लागेको छ, मेरो गाउँको मान्छे हो होइन। त्यही गरेर व्यवस्था तिरपल दिएको थियो,
तपाईँले व्यवस्था चाहिँ गरिदिनु भएको थियो, यहाँ बस्न हुँदैन, यहाँ बस्न हुँदैन, यो ठाउँ बस्नलाई योग्य छैन भनेर तपाईँले भन्नुभएको थियो।
तर हामीले देखेको थिएन सर। पहिला देखेको भए हामी बस्नै हुँदैन भनेर उहाँहरूलाई सार्ने कन्फर्मै गरेको थियो। तर हामीले नदेख्दाखेरि कस्तो भने सर्नुपर्छ अरे, तिरपल लगेर अलिकति राम्रो ठाउँमा बस्नु भनेर हामीले भने हो।
अब त्यसो अब के गर्नुहुन्छ तपाईँले?
अब हामीले चाहिँ अब
अब नहुनु त भइहाल्यो, अब यस्तो हुन्छ भनेर कसरी सोचेको थियो गर्नुहुन्छ?
हाम्रो चाहिँ पालिकाबाट अब जुन प्रदेश सरकार सबैजनाको सल्लाह सुझाव चाहिँ अहिले के भइरहेछ भने उहाँहरू तत्कालै यो खोल्दा भउँदाहरूलाई चाहिँ तत्कालै व्यवस्था गर्ने कुराहरू पनि चले।
शङ्का भएको यो ठाउँमा चाहिँ जाउँ भनेर यो खोलामा त्यतिखेर पनि आएको थियो सानो होइन। त्यहाँ एउटा 6-7 जना परिवार चाहिँ झन्डै ल्याउँछ कि भन्ने ऊ पनि भएको थियो त्यतिखेर। हामीलाई थाहा पनि थिएन। उता खोला पनि गएको थियो, यता खोला पनि गएको थियो होइन। त्यसपछि भूकम्प आयो। भूकम्प आएपछि चाहिँ उतै गएको सेलाङमै होइन। सेलाङमा गएपछि अब 9 हेक्टर जग्गा दिएको थियो।
अब यो सिन्धुपाल्चोक जिल्ला समग्रमा नै यो बस्तीयोग्य रहन्छ भन्ने अनुभव भयो। अहिले जति हामीले घुमेर आयौँ र अहिले जहाँ यो दुर्घटना भएको छ, जहाँ पहिरोले चाहिँ नि ठुलो क्षति भएको छ, त्यो ठाउँसम्म आइपुग्दा पनि बाटामा पनि धेरै त्यस्ता असुरक्षित बस्तीहरू देखियो र त्यसैले यसलाई अहिले इमिडिएट राहतको त एउटा पाटो होला, राहतको एउटा प्याकेज हो, त्यो दीर्घकालीन होइन। त्यसैले यसलाई कसरी दीर्घकालीन समस्याको हल गर्ने भन्ने चाहिँ नि सरकारको निमित्त ठुलो चुनौती हो भन्ने मलाई लाग्छ। र पटक पटक सिन्धुपाल्चोकमा भएका बाढी पहिरो यही वर्ष मात्र पनि 3 ठाउँमा 4 ठाउँमा त्यस्ता ठुला ठुला घटनाहरू घटिसकेका छन्। त्यसले के पनि के पुष्टि गर्छ भने यो जिल्ला अलिक बढी असुरक्षित छ, त्यसले सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुभन्दा बाहेक अर्को विकल्प छैन। तर अहिले यहाँका आम चाहिँ पीडित जनताहरूसँग अहिले हामीले जे अन्तर्क्रियाहरू गऱ्यौँ त्यसबाट के बुझियो भने उहाँहरू यहाँ कुनै हालमा बस्न सक्नुहुन्न र कहीँ न कहीँ उहाँलाई स्थानान्तरण गर्नुपर्छ। तर स्थानान्तरण गर्ने ठाउँमा उहाँहरूको जीविकोपार्जनको निमित्त, उहाँहरूको रोजगारीका निमित्त होइन के हुनसक्छ त्यसको समेत व्यवस्थापन नगरिकन त्यो सम्भव छैन। यहाँ लगभग अहिले 172 घर चाहिँ नि यो ठाउँमा 172 घर हुनुहुँदो रहेछ। त्यो 172 घरलाई हामी स्थानान्तरण गर्न त सकौँला होइन, हामी बास पनि बनाउन सकौँला, तर दीर्घकालीन रूपमा उहाँहरूको जीविकोपार्जनको निमित्त गर्नुपर्ने कुराहरू खेती गर्ने वा अरू उद्योग धन्दा अरू रोजगारी सृजनाका कामहरू गर्नु पनि त्यति नै जरुरत छ। त्यसैले हाम्रो सरकार, मैले भने 2-2.5 वर्षदेखि यो सरकार बनेको छ र यसले धेरै कुरा यहाँ सिन्धुपाल्चोकवासीको मुहारलाई उज्यालो बनाउनको निमित्त हामीले प्रयत्न गरिरहेका छौँ र यो अवस्थामा हामी यहाँ आइपुग्यौँ। उहाँहरू सबैप्रति हार्दिक मृतक परिवारहरूप्रति समवेदना प्रकट गर्ने र अरू पीडित परिवारहरू सबैलाई भोलिका दिनमा सरकार छ भन्ने अनुभूति दिनको निमित्त हामी प्रतिबद्ध छौँ र यो दायित्व सरकारको हो र सरकारले यी सबै कुरा गर्नुपर्छ। र मैले उहाँहरूलाई भनेको छु कि केही दिनभित्र सिन्धुपाल्चोकको यो चौतारामा हामी एउटा यहाँका समस्याको हल कसरी गर्न सकिन्छ भन्ने विषयमा बृहत्तर एउटा छलफल कार्यक्रम गर्छौँ र यहाँका सबै जनप्रतिनिधिहरू, यहाँका मन्त्रीहरू, यहाँ प्रतिनिधित्व गर्ने सबै तहका मान्छेहरूलाई प्राविधिकहरू समेतको उपस्थितिमा बृहत कार्यक्रम गरेर यहाँ स्थानान्तरणका सम्भावना कहाँ छन् र के गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेर एउटा निष्कर्षमा हामी पुग्छौँ भन्ने आश्वासन मैले उहाँहरूलाई दिएको छु। त्यही अनुसार काम अगाडि बढ्छ।
जुगल गाउँपालिकाको यो लिदिमा 2 नम्बर वडा लिदिमा हिजो बिहान 6:45 बजे आएको पहिरोले भएको क्षतिको अवलोकन गर्नको लागि र तत्काल राहत र उद्धारका कार्यक्रमहरू सञ्चालन गर्ने, यहाँबाट विस्थापित भएका नागरिकहरूलाई अस्थायी पुनर्वासको व्यवस्था र दीर्घकालीन हिसाबले यो बस्तीलाई कहाँ स्थानान्तरण गर्ने, यहाँको सम्भावना के छ भन्ने लगायतका विषयको स्थलगत अध्ययन गर्नको लागि प्रदेश सरकारको माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा हामी प्रदेश सरकारको प्रतिनिधि टोली आज आएका हौँ र यहाँको अवस्था असाध्यै दर्दनाक छ। यहाँ झन्डै 39 जना नागरिकहरू चाहिँ बेपत्ता र मृतकहरू अहिले पहिचान भएको छ। 5-6-7 जना व्यक्तिहरू घाइते भएर उपचाररत रहनुहुन्छ। कसैको सिङ्गो परिवार नै गुमेको अवस्था, कसैको कोही व्यक्तिहरू रहेको अवस्था छ र यहाँको जमिन सबै ढाँचा फाटेको, पहिरोको अझै जोखिममा रहेको कारणले हामीले तत्काल यो बस्तीलाई 172 घरलाई नै अहिले तत्कालको लागि अस्थायी बासको व्यवस्थापन गरेर राख्ने, स्थानान्तरण गर्ने र दीर्घकालीन हिसाबले प्रदेश सरकार, नेपाल सरकार र स्थानीय तहको सरकार मिलेर नै नयाँ जग्गा व्यवस्थापन गरेर यो गाउँलाई नै सार्नुपर्ने आवश्यकताको बोध भएको छ र हामी त्यसमा नै निरन्तर लाग्नेछौँ।
अब यो जुगल गाउँपालिकाको यो वडा नम्बर 2 लिदिमा अत्यन्त दुःखद खालको घटना घटेको छ। धेरै बस्तीहरू क्षति भएको छ, पुरिएको छ। अब धेरै मानवीय क्षति पनि भएको छ। कतिपय लासहरू निकालिसकिएको छ, कतिपय निकाल्ने क्रममा छ र कतिपय पुरिएको अवस्था छ र यो धेरै एउटा पीडादायी घटना घटेको छ। म सर्वप्रथम यो घटनाप्रति म दुःख व्यक्त गर्न चाहन्छु, सबै मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यहाँको जनतालाई म सहानुभूति दिन चाहन्छु। म धैर्य धारण गर्न पनि आग्रह गर्न चाहन्छु। हामीसँग चाहिँ तिनवटा सरकार छ, एउटा स्थानीय सरकार छ, एउटा प्रदेश सरकार छ, अर्को सङ्घीय सरकार छ र सबै सरकारहरू जनताका यस्ता खालका समस्याहरू समाधान गर्नको निमित्त, राहत उपलब्ध गराउनको निमित्त अब चाहिँ क्रियाशील छन्। स्थानीय तहले पनि आफ्नो ढङ्गले काम गरिरहेको छ, प्रदेशले हामी आफ्नै ढङ्गले काम गरिरहेका छौँ र जनतालाई पर्ने तात्कालिक समस्याहरू समाधान गर्नुपर्छ भन्ने किसिमले हामी क्रियाशील छौँ। त्यही सन्दर्भमा हामी मुख्यमन्त्रीज्यूसहित हामी यहाँ आज आइपुगेका छौँ र यो क्षेत्र भनेको अत्यन्त जोखिमपूर्ण क्षेत्र हो। खास गरी सिन्धुपाल्चोकको उत्तरी क्षेत्र, उत्तरी भाग धेरै जोखिमपूर्ण छ। यही बर्खामा मात्रै धेरै जनताले चाहिँ नि जीवन गुमाउनु पर्ने अवस्था, यो बाढी पहिरोमा परेर जीवन गुमाउनु पर्ने अवस्था बनेको छ र हामीले बर्खा सकिसकेपछि यसको अलिकति राम्रो अध्ययन गर्नुपर्ने छ, भौगर्भिक अध्ययन गर्न जरुरत छ र जहाँ जहाँ जोखिम छ, जोखिम भएका ठाउँबाट जनतालाई अर्को सुरक्षित ठाउँमा बस्ने व्यवस्था गर्ने, आवासको व्यवस्था गर्ने, उहाँहरू त्यहाँ बस्नको लागि चाहिँ उपयुक्त व्यवस्था गर्नुपर्ने आवश्यकता छ र यो हामीले भनेका पनि छौँ। हिउँद लागिसकेपछि हामीले यो काम गर्छौँ भनेर भनेका पनि छौँ। त्यसभन्दा यता चाहिँ नि अब अहिले तत्काल मृतकहरूको लागि सरकारको तर्फबाट हामीले चाहिँ निश्चित राहतको रकम दिने कुरा गरेका छौँ। घाइतेको उपचार गर्ने कुरा सरकारको तर्फबाट हुन्छ होइन। अस्थायी चाहिँ पाल त्रिपाल अब टेन्टहरू ल्याएर चाहिँ बस्ने व्यवस्था हामीले गर्न सक्छौँ, औषधिको व्यवस्था गर्न सक्छौँ, अरू आवश्यकीय वस्तुहरू सरकारको तर्फबाट हामीले उपलब्ध गराउँछौँ। यो तात्कालिक कुरा हो। दीर्घकालिक ढङ्गले त अर्को ठाउँमा चाहिँ बस्ती स्थानान्तरण गर्नुपर्छ, त्यो सरकारले गर्छ।
अब यो जुगल गाउँपालिकाको वडा नम्बर 2 लिदी र यसका आसपासको बस्तीहरू धेरै पहिलादेखि असुरक्षित र यो बर्खामा त झनै धेरै चाहिँ बाढी पहिरो र यो वर्षा पनि बेलैदेखि सुरु भयो। त्यसले गर्दाखेरि जनताहरू अलि अगाडिदेखि नै आतङ्कित हुनुहुन्थ्यो। अब यस्तोको बिचमा अप्रत्याशित त्यस्तो पहिरो आयो र त्यो पहिरोले चाहिँ धेरै धनजनको क्षति गर्यो र अहिलेसम्म हेर्दाखेरि 13 जनाको शव झिकेको छ र त्यसै गरी चाहिँ 35 घर पुरिएको छ र 39 जना चाहिँ यो पहिरोमा परेको हाम्रो चाहिँ अहिलेसम्मको यहाँको निष्कर्ष छ। यसरी चाहिँ हामीले अब सबैभन्दा ठुलो त अब यो भौगोलिक रूपले विकट छ, यातायातको सुविधा छैन र गत माघमा हामीले यो सडकको उद्घाटन गऱ्यौँ, माघ 22 गते बिजुलीको पनि उद्घाटन गऱ्यौँ। प्रदेश सरकारकै पहलमा यो सबै काम भएको थियो, जनता आशावादी थिए। तर अब अहिले अप्रत्याशित यो प्राकृतिक विपद आइलागेपछि जनता चाहिँ अब पहिलो कुरो उहाँहरूको जीवन रक्षा कसरी हुन्छ र अर्को बस्तीमा जान पाए हुन्थ्यो, यो असुरक्षित बस्ती छोड्न पाए हुन्थ्यो भन्ने अहिले जनतामा त्यो मनोविज्ञान पलाएको छ। र जहाँ जहाँ दुर्घटनाबाट बाढी पहिरोबाट बित्नु भएको छ उहाँहरूले चाहिँ अब पीडितहरूले प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट राहत आर्थिक सुरक्षाको अपेक्षा गरेका छन् र अहिले सङ्घीय सरकारले 2 लाख रुपियाँ दिने भनेर भनेको छ र कोहीको परिवार ठुलो छ र त्यसले पनि धान्न नसक्ने अवस्था छ। अस्थायी वासस्थानको सुरक्षित व्यवस्था को खोजी भइरहेको छ र यहाँ अहिले अस्थायी टहराहरूमा चाहिँ चाहिने टोयलेटहरू, चाहिने पानीका सुविधाहरू आदि इत्यादि धेरै कुराहरूको बन्दोबस्त गर्न बाँकी छ। र यो सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ यो बर्खासम्म जनतालाई जोगाउने र बर्खापछि चाहिँ यो असुरक्षित बसोबासीहरू, अहिले सरकारले भूमि आयोग पनि गठन गरेको छ, असुरक्षित बसोबासीहरूलाई सुरक्षित ठाउँमा पुर्याउने र त्यो आयोगलाई पनि सक्रिय बनाएर सुरक्षा अनुभूति दिलाउने काम प्रदेश सरकारले गर्छ भनेर हामी लागिरहेको छौँ।
अहिले चाहिँ हामीले यो जुगल गाउँपालिकाले यो विपदमा परेको जुन अहिले पहिरोले 37 घर 39 जना चाहिँ यो पहिरोले पुरिएको छ र यो यहाँ विस्थापित चाहिँ 172 घर रहेको छ। यो घरको लागि अहिले अस्थायी रूपमा तत्कालीन अवस्थाको लागि गाउँपालिकाले चाहिँ प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग समन्वय गरेर, विभिन्न सहयोगी हातहरूसँग समन्वय गरेर सकेको आफ्नो साइडबाट पनि हामीले यहाँ चाहिँ हिजोदेखिको जुन घटना घटेको दिनदेखि हामी निरन्तर यहाँ साथमा छौँ, यही घटनास्थलमै छौँ र आज पनि हाम्रो चाहिँ मुख्यमन्त्रीज्यू आउनुभएको छ। उहाँले हामीलाई आज चाहिँ तत्कालीन आवश्यक पर्ने वस्तु चिजहरू चाहिँ हामीले यहाँ चाहिँ दिनुभएको छ, सामग्रीहरू दिएर जानुभएको छ र यहाँ चाहिँ प्रदेश मन्त्रीज्यूहरू, माननीयज्यूहरू सबैजना आउनुभएको छ, हामी आभारी छौँ। र गाउँपालिकाले अहिले यो प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरेर यो जति पनि 37 घर विस्थापित भएर जुन 39 जनाको चाहिँ आफन्त जुन बाँकी हुनुहुन्छ उहाँहरूको लागि तत्कालीन अवस्थामा यो सुरक्षित ठाउँमा चाहिँ उहाँहरूलाई अस्थायी टहरा बनाएर चाहिँ सहयोग गर्ने, उहाँहरूलाई त्यहाँ चाहिँ व्यवस्थापन गर्ने भनेर हामीले अहिले त्यो कार्य थलानी गरेका छौँ। बाँकी 39 भित्र 13वटाको मात्रै चाहिँ लास निकालिएको छ, बाँकी लास पनि निकाल्ने क्रम जारी छ, उत्खननहरू भइराखेको छ। अनि यो यसमा चाहिँ अब स्थानीय सरकारको लेभलबाट जनप्रतिनिधि, स्थानीय यहाँको अगुवाहरू सबै लागिरहेका छौँ। यो चाहिँ अब अहिलेसम्म गाउँपालिकाले सकेको कार्यहरू चाहिँ निरन्तर गरिरहेका छौँ।
यहाँ स्थानान्तरण गर्ने भन्नुभयो, त्यो जग्गा कतै हेर्नु भएको छ कि के छ?
अहिले तत्काल चाहिँ हामीसँग 2-3 ठाउँमा मात्रै चाहिँ यसको सम्भावित क्षेत्र, सम्भावित ठाउँ रहेको छ र पहिला पनि भूकम्प पश्चात पनि यो ठाउँलाई स्थानान्तरण गर्नुपर्छ भनेर हामीले प्रस्ताव गरेका थियौँ। सरकारले पनि त्यो भनिएको थियो, तर यहाँको बासिन्दाले चाहिँ आफ्नै खेत जग्गा घर यहीँ भएको हुनाले घर मात्रै नसर्ने, मान्छे मात्रै नजाने भनेर उहाँहरू यहीँ बस्नुभएको थियो। र अहिले पनि वडा नम्बर 1 चाहिँ सेलाङमा बाँसखर्कामा 4-5 घर अझै यहाँबाट उहाँहरू त्यहाँ बसिराख्नु भएको छ। तत्कालीन अवस्थामा हामीले पनि एउटा चाहिँ सम्भावित ठाउँ चाहिँ त्यसलाई रोजेका छौँ, उहाँहरूलाई अस्थायी रूपमा चाहिँ राख्नको लागि बाँसखर्का ठिक हुन्छ भनेर अहिले तत्कालीन सम्भावनामा हामी राखेका छौँ।
खबरब्रेक टिभी, हरेक खबर विशेष खबर।